सरकारले फिर्ता लियो नागरिकता विधेयक, आज नै नयाँ ल्याउने तयारी। प्रचण्डको प्रस्ताव, पदाधिकारीमा मतदान नगरौं, सहमति गरौं। अर्थमन्त्रीमाथि उठेको प्रश्नबारे प्रचण्डले प्रधानमन्त्री र सभामुखसँग छलफल गर्ने। रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो, 2 जनाको परिचय खुल्न बाँकी। विनोद साई हत्या प्रकरण, मेयर चलाउने सहित 3 जनामाथि मुद्दा नचल्ने। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै युवा संघको विरोध प्रदर्शन। काठमाडौँ महानगरपालिकाका भाइरल वडा अध्यक्ष मुकुन्द रिजालको लोकप्रिय प्रस्ताव, जनप्रतिनिधिको सुविधा काटौँ, हाम्रो गाडी मोबाइल फिर्ता लिइयोस्। शून्य लागतमा मलेसियाको विस्टन कम्पनीले नेपाली श्रमिक लैजाने, घरबाट निस्किएर हिँडेको गाडी भाडादेखि कम्पनीमा पुग्दासम्मको लागत बेहोर्ने। भगौडा सैनिक र प्रहरीलाई पुनः जागिरमा प्रवेश गराउन प्रस्ताव। जुम्लिया दाजुभाइले बनाए मान्छे बिनै चल्ने चिया बेच्ने मेसिन। एसई सम्बन्धी पछिल्लो जानकारी, सबै परीक्षा केन्द्रबाट एसईको उत्तर पुस्तिका केन्द्रमा आइपुग्यो, कहिले आउँदैछ नतिजा, यो सम्बन्धी जानकारी। अश्लील शीर्षक राखी भिडियो प्रसारण गरेको आरोपमा युट्युबर पक्राउ। एक सातामै ब्याङ्कहरूमा थपिए 34 अर्ब निक्षेप, असार मसान्तपछि ब्याङ्कबाट ऋण पाउने सम्भावना बढ्यो। सन्दीप लामिछाने श्रीलङ्काको प्रिमियर लिग खेल्ने, दाम्बुला जाइन्ट्सले राख्यो टिममा। क्यानाडामा भगवान कालीले चुरोट पिएको पोस्टर सार्वजनिक, भारतमा तरङ्ग। र स्वास्थ्य सम्बन्धी आजको जानकारीमा पैताला किन पोल्छ र यसको घरेलु उपचार विधि के छ, यो सम्बन्धी जानकारी दिनेछौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 22 गते बुधबार, इस्वी सम्वत 2022 जुलाई 6 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ नेपाल सरकारले नागरिकता विधेयक फिर्ता लिएको प्रसङ्गबाट। सरकारले प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएको छ। सरकारले आज नै अर्को विधेयक दर्ता गर्ने र फास्ट ट्र्याक मार्फत पास गर्ने सरकारी तयारी छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले 2075 सालदेखि संसदमा विचाराधीन नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। यो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले छलफल सकेर बहुमतले प्रतिवेदन पारित गरी प्रतिनिधि सभा बैठकमा पेश गरिसकेको छ। तर नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्कालै नागरिकता दिने वा 7 वर्षपछि दिने भन्ने विषय विवादमा छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत भएको त्यो समितिले बहुमतका आधारमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्काल परिचय पत्र दिने र 7 वर्षपछि नागरिकता दिने प्रावधान पास गरेको छ। त्यसबेला नेपाली कंग्रेससँगै समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भने तत्कालै नागरिकता दिने हालको व्यवस्थालाई नै निरन्तरता दिनुपर्ने मत राखेका थिए। अहिले नेकपा विभाजित भएर तीनवटा दल बनेको छ भने कंग्रेसको नेतृत्वमा सरकार छ र सरकार नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधानलाई निरन्तरता दिन तयार नभएपछि विधेयक नै फिर्ता गर्ने निर्णयमा पुगेको हो। सत्तारूढ 5 दलमा सहमति भएका विषयहरूलाई मात्र समेटेर नागरिकता विधेयक ल्याउने सहमति जुटेको छ। स्रोतका अनुसार कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा जन्मका आधारमा नेपाली नागरिकता पाएका नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने प्रावधान मात्र ल्याउने गरी नयाँ विधेयक ल्याउन चाहन्छन्, जबकि संविधानले गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने लगायतको व्यवस्था गरेको छ। सबै विषय अगाडि बढाउन खोज्दा फेरि नागरिकता विधेयक अड्किन सक्नेतर्फ प्रधानमन्त्री देउवा सतर्क देखिएका छन्। सत्तारूढ दलहरूले भने सहमति भएका अरू विषय पनि समेटेर जान सकिने बताएका छन्। कानून मन्त्रालय सम्बद्ध स्रोतले भन्यो, संशोधन विधेयकमा के के राख्ने भनेर राजनैतिक रूपमा सहमति भइसकेको छ। जे सहमति जुटेको छ त्यसअनुसार सम्भवतः आज नै विधेयक दर्ता हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदान नगर्ने शर्तमा पदाधिकारी टुङ्गाउने प्रस्ताव गरेका छन्। पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समिति लगायतका पार्टीका संरचना बनाउने बारे छलफल गर्न मंगलबार बिहान बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकमा नेताहरूले जारी केन्द्रीय समिति बैठकबाटै यी विषय टुङ्गो लगाउनु पर्ने धारणा व्यक्त गरेका थिए। बहुमत सदस्यले पदाधिकारी समेत टुङ्गाउनु पर्ने मत राखेपछि अध्यक्ष प्रचण्डले आफूले नाम प्रस्ताव गर्ने, त्यसमा सहमति नभए मतदानमा भने जान नहुने शर्त राखेको एक नेताले जानकारी दिएका छन्। पूर्व स्थायी समिति सदस्य गणेश शाहले बैठकमा पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोको नाम प्रस्ताव गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिएको जानकारी दिएका छन्।
अर्थमन्त्री जनार्दन शर्माबारे प्रश्न उठेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटासँग यसबारे छलफल गर्ने भएका छन्। बजेट निर्माणका बेला अनाधिकृत व्यक्तिको सुझाव लिएको भन्दै शर्मामाथि निरन्तर आलोचना हुन थालेपछि त्यसबारे मंगलबार बिहान बसेको नेकपा माओवादी केन्द्र केन्द्रीय कार्यालयको विस्तारित बैठकमा छलफल भएको थियो। अर्थमन्त्रीबारे धेरै कुरा आएपछि अध्यक्षले प्रधानमन्त्रीसँग कुरा गर्छु भन्नुभएको छ। एक पूर्व स्थायी समिति सदस्यले भने बैठकमा यसबारे अरू केही छलफल भएन, धेरै कुरा पार्टीको संगठन निर्माणमै भए उनले भनेका छन्। प्रमुख विपक्षी नेकपा एमाले अर्थमन्त्री शर्माले राजीनामा दिनुपर्ने भन्दै संसददेखि सडकसम्म आवाज उठाइरहेको छ। अब रामेछापमा भएको बस दुर्घटनाको प्रसङ्ग। रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 जना र उपचारका क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको छ। उपचारका लागि धुलीखेल अस्पताल ल्याइएका 24 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। अस्पतालमा उपचारका क्रममा मृत्यु हुनेमा सुनापति गाउँपालिका 5 का 34 वर्षीय खड्कबहादुर विक र अन्य 2 जना पुरुष र 1 जना महिला रहेका छन्। घाइतेमध्ये 20 जनाको धुलीखेल अस्पताल र 1 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख राजकुमार थिङका अनुसार बा 3 ख 8396 नम्बरको बस बिहान 10 बजेतिर दुर्घटनामा परेको थियो। गम्भीर घाइते 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। प्रहरी प्रमुख थिङका अनुसार घटनास्थलमा मृत्यु हुनेमा सुनापति गाउँपालिकाका शर्मिता राई, ठुला तामाङ, खडक विक, कमला तामाङ, कान्छीमाया भन्ने शुभलक्ष्मी, सन्जु आलेमगर तथा काभ्रेको रोसी गाउँपालिकाका सुधीर गजमेर रहेका छन्। अरू 2 जनाको शनाखत हुन बाँकी छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने दावी गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन रूपी विमान आकाशमै रहेकाले सुरक्षित अवतरण नगरे दुर्घटनातर्फ जाने बताएका छन्। आगामी मङ्सिरपछि सबै सम्भवतः गठबन्धन रूपी विमानले सुरक्षित अवतरण गर्ने बताए। उनले संविधानको रक्षा गर्नका लागि गठबन्धन सरकार बनेको र बीच बाटोमा पुगेर दलहरूले एक अर्काप्रति आरोप प्रत्यारोप गर्न नहुने बताएका छन्। जहाजबाट प्यारासुटमा जम्प गर्दा दुर्घटना निम्तिने उल्लेख गरे उपसभापति गुरुङले गठबन्धनकै दलहरूले कंग्रेस इमान्दार भएन भनेर झगडा गर्दा संविधान नजोगिने बताएका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का विनोद साईको हत्या आरोपमा मेयर अम्बिका चलाउने लगायत 3 जनामाथि मुद्दा नचल्ने भएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 31 अनुसार प्रमाण नपुगेको भन्दै सरकारी वकिल कौशल ढुङ्गानाले मुद्दा नचलाउने निर्णय गरेका हुन्। 15 वर्षीय साईको हत्या आरोपमा कंग्रेसबाट निर्वाचित पञ्चदेवल विनायक नगरपालिकाकी मेयर चलाउने र 12 जना नेता कार्यकर्ताको नाममा जेठ 26 गते किटानी जाहेरी दर्ता भएको थियो। अनुसन्धानपछि प्रहरीले मेयर अम्बिका, नेत्रबहादुर साई र रामबहादुर साई हत्यामा संलग्न भएको कुनै पनि प्रमाण नभएको फाइल सरकारी वकिल कार्यालयमा बुझाएको थियो। विनोद साईको हत्या आरोपमा 10 जनामाथि मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय अछामले पक्राउ परेका 4 जना र फरार रहेका 6 जना गरी 10 जनामाथि मुद्दा चलाएको हो। मुद्दा दायर गर्न भन्दै प्रहरीले पृथ्वी साई, देवेन्द्र साई, वीरेन्द्र महेन्द्र साईलाई अदालतमा उपस्थित गराएको छ। यस्तै फरार रहेका अक्कल साई, सज्जन साई, कर्ण साई, शान्ति साई, द्रौपदी साई र दानमती साई विरुद्ध पनि मुद्दा दायर गरिएको छ। दानमती जिल्ला समन्वयन समितिको उपप्रमुख हुन्। गत जेठमा घरबाट हराएका साई 5 दिनपछि नजिकै मृत फेला परेका थिए। अर्थमन्त्री जनार्दन शर्माको बर्खास्तीको माग गर्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेको भातृ संगठन युवा संघले हनुमान स्थानमा विरोध प्रदर्शन गरेको छ। मंगलबार दिउँसो जुलुससहित पुगेका युवा संघका कार्यकर्ताले सिंहदरबार नजिकै रहेको हनुमान स्थानमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सीसीटीभी फुटेज खाने अर्थपूर्ण मुसा, जनार्दन की धनार्जन, जुङ्गा कालो मन, देश डुबाउने मैयो भन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। धनुषाबाट स्रोत खुल्न नसकेको 83 लाखभन्दा बढी रकमसहित सशस्त्र प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्लाको जनकनन्दनी गाउँपालिका 1मा आलुको बोरा बोकेर आउँदै गरेको ज 7 प 5007 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा रु 83,64,500 सहित 2 जनालाई पक्राउ गरिएको सशस्त्र प्रहरी निरीक्षक शम्भु कटवालले जानकारी दिएका छन्। उक्त नगदसहित जनकनन्दनी गाउँपालिका 5 बस्ने 36 वर्षीय ईश्वर मण्डल र सोही ठाउँका 19 वर्षीय राजेश मण्डल पक्राउ परेका छन्।
काठमाडौँका भाइरल वडा अध्यक्ष मुकुन्द रिजालले हिजोको नगरसभा बैठकमा लोकप्रिय कुरा गरेका छन्। उनले जनप्रतिनिधिको तलब सुविधा काटेर त्यो रकम विकासको काममा खर्च गर्न प्रस्ताव गरेका छन्। केही वडा अध्यक्षहरूले जनप्रतिनिधिहरूलाई औपचारिक पोसाक र लोगोको व्यवस्था गर्नुपर्ने माग गरेका थिए। औपचारिक पोसाक नलगाउँदा जनताले काठमाडौँका जनप्रतिनिधिलाई चिन्न नसकेको उनीहरूको गुनासो थियो। 16 नम्बरका वडा अध्यक्ष रिजालले भने फरक विचार राखे। उनले जनप्रतिनिधिहरूले आफ्नो सेवा सुविधाभन्दा जनताको कामलाई प्राथमिकतामा राख्नुपर्ने बताए। रिजालले भने, हामी लोकसेवा लडेर जागिर खान आएका होइनौँ, आफ्नो इच्छाले जनताको सेवा गर्न आएका हौँ। त्यसैले हामीलाई कुनै तलब सुविधा चाहिँदैन। हाम्रो सुविधा काटेर लोकसेवा लडेर आएका कर्मचारीको सुविधा वृद्धि गर्दा राम्रो हुन्छ। उनले जनप्रतिनिधिको तलब भत्तामा मासिक 55-60 लाख रुपियाँ खर्च हुने उल्लेख गरे। यो काटिएको खण्डमा वर्षको 6 करोड रुपियाँ र 5 वर्षमा 30 करोड बचत हुने हिसाब उनले सुनाए। यो रकमबाट महत्त्वपूर्ण विकास आयोजना सम्पन्न हुन सक्ने उनको भनाइ छ। रिजालले थपे, हामीलाई लोगो, पोसाक, जुत्ता महानगरबाट चाहिएको छैन। यदि ड्रेस चाहिने हो भने त्यो हामीलाई तोकिदिनुहोस्, हामी त्यो लुगा आफैले व्यवस्था गर्न सक्छौँ। महानगरले दिनु पर्दैन। हामी महानगरबाट लिन आएका होइनौँ, जनतालाई दिन आएका हौँ। हामीसँग भएको गाडी, घोडा, मोबाइल सबै फिर्ता लिइदिनुहोस्, यो अनुरोध गर्दछु, उनले भनेका छन्। मलेसियाको विस्टन टेक्नोलोजीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। श्रमिक लैजान मंगलबार आकर्षण इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल मेनपावर कम्पनीसँग विस्टनले सम्झौता गरेको हो। विस्टनले पहिलो चरणमा 450 जना लैजाने भएको छ। विस्टनमा जाने श्रमिकले एक पैसा पनि खर्च गर्नु नपर्ने विस्टनका महाप्रबन्धक डेभिड तावन चोङले बताएका छन्। आकर्षण मेनपावरका प्रमुख कार्यकारी निर्देशक विष्णु केसी, लाल धनुषका प्रमुख वाङ नेवाङ शेर्पा र चोङबीच शून्य लागतमा श्रमिक भर्ना गर्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसअघि मलेसियाका कम्पनीहरूले शून्य लागतमा श्रमिक लैजाने दावी गरे पनि नेपालमै आएर सार्वजनिक रूपमा मेनपावर कम्पनीसँग सम्झौता गरेको थिएन। विस्टन टेक्नोलोजीले घरदेखि मलेसियाको कम्पनीसँग पुग्ने सबै लागत खर्च बेहोर्नेछ। गाउँदेखि काठमाडौँसम्म आउने जाने, काठमाडौँको होटलमा बस्ने र खाने, राहदानी बनाउन लागेको खर्च, मेडिकल, भिसा, हवाई टिकट लगायत सम्पूर्ण लागत खर्च विस्टन टेक्नोलोजीले बेहोर्ने उपमहाप्रबन्धक डेभिड तवन चोङले बताएका छन्। बिना खर्च गएका श्रमिकले मासिक रूपमा 70,000देखि 90,000सम्म आम्दानी गर्नेछन्। बहुराष्ट्रिय कम्पनी विस्टनको मलेसियामा उद्योग रहेको छ। सम्झौता अनुसार पहिलो चरणमा आकर्षणले 150 महिला र 60 पुरुष गरी 210 जना र लाल धनुषले 175 महिला र 75 पुरुष गरी 250 जना नेपाली श्रमिकलाई पठाउने सम्झौतामा उल्लेख छ। यी श्रमिकको छनौट विस्टनले नै गर्नेछ। श्रमिक छनौटका लागि बुधबार र बिहिबार अन्तर्वार्ता तोकिएको छ। 2075 कार्तिक 11 गते शून्य लागतमा मलेसियाले नेपालबाट श्रमिक लैजाने भन्दै श्रम सम्झौता गरेको थियो। कोभिडपछि मलेसियाको रोजगारदाता कम्पनीसँग भिसा नै किन्ने प्रतिस्पर्धा भइरहेको बेला विस्टनले 100% शून्य लागतमा श्रमिक लैजाने दावी गरेको छ। मलेसिया जान घरबाट निस्केदेखि जे जति खर्च हुन्छ त्यो सबै हामी श्रमिकको ब्याङ्क खातामा नै रकम स्रोत भर्ना गरिदिन्छौँ। आकर्षणका प्रमुख कार्यकारी निर्देशक केसीले भने, हामीले कुनै बेचौलिया मार्फत श्रमिक लिने छैनौँ। सिधै मेनपावर कम्पनीमा आएका श्रमिकलाई अन्तर्वार्ता लिनेछौँ। अन्तर्वार्ता पारदर्शी हुनेछ। चीन, भारत, ताइवान, मेक्सिको, चेक रिपब्लिक, फिलिपिन्स लगायतका देशमा यो कम्पनीको उद्योग छ। यो कम्पनीमा 80,000 जना कर्मचारी काम गर्छन्। यो कम्पनीको आफ्नै ब्रान्ड उत्पादन छैन, तर ब्रान्ड कम्पनीको इलेक्ट्रोनिक सामानहरू उत्पादन गर्छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 90 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3112 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1944 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 73 जना र 1168 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 17 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,444 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 20 जना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,67,555 पुगेको छ। हाल नेपालमा 401 जना कोरोना संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्।
नेकपा एमालेका 4 जना सांसदले सशस्त्र युद्धको समयमा जागिर छाडेका नेपाली सेना र नेपाल प्रहरीका कर्मचारीलाई एक तह बढुवा गरी पुनः जागिरमा प्रवेश गराउने प्रस्ताव गरेका छन्। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐनलाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव राख्दै एमाले सांसदहरू गंगा चौधरी, आशा कुमारी विक, बिमला विक र बिमला विश्वकर्माले यस्तो कानुनी व्यवस्थाको माग राखेका हुन्। तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको सशस्त्र द्वन्द्वका क्रममा नेपाली सेना र नेपाल प्रहरीका धेरै कर्मचारीले जागिर छाडेका छन्। करकाप, डर, धम्की र विभिन्न परिबन्धमा परेर जागिर छाड्नु परेकाले उनीहरूलाई न्याय दिलाउन पुनः जागिरमा प्रवेश गराउनु पर्ने उनीहरूको प्रस्तावमा छ। यता सांसदहरूले उठाएका प्रश्न र प्रस्तावहरूमाथिको छलफलमा भाग लिँदै गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तावित विधेयकमा सशस्त्र द्वन्द्वमा जागिर छाडेकाहरूलाई पुनः जागिरमा प्रवेश गराउने व्यवस्था गर्न नसकिने बताएका छन्। यो एउटा बहसको विषय त भयो, तर यो ऐनले यो विषयलाई सम्बोधन गर्न सकिँदैन, मन्त्री खाँडले भने। बुटवलका जुम्लिया दाजुभाइ लव र कुश पन्थीले सफ्टवेयर मार्फत मान्छे बिनै चिया बिक्री गर्न सकिने मेसिन टी स्क्यान बनाएका छन्। विज्ञान विषयमा कक्षा 12 उत्तीर्ण गरेका 18 वर्षका उनीहरूले 6 महिना लगाएर बनाएको सफ्टवेयरले क्युआर कोड स्क्यान मार्फत मान्छेको भौतिक उपस्थिति बिनै चिया बेच्न सक्ने प्रविधि विकास गरेका हुन्। यो प्रविधिमा चिया राख्ने मेसिनको माथिल्लो भागमा क्युआर कोड राखिएको छ, जसमा ग्राहकले आफ्नो ई सेवा वालेट तथा मोबाइल ब्याङ्किङ एपको सहायताले कोडलाई स्क्यान गरेर रकम तिरेपछि मेसिनको चिया कपमा झर्छ। चियाको मूल्य बराबरको रकम खातामा गएपछि मात्र चिया झर्छ। कप भरिएपछि अटोमेटिक रूपमा बन्द हुन्छ। सफ्टवेयर निर्माता लव पन्थीले भने एकपटक पकाएको चिया 6 देखि 8 घण्टासम्म एउटै तापक्रममा रहन्छ। लवकुशको दाबी अनुसार क्युआर कोड स्क्यान गरेर चिया बिक्री गर्न मिल्ने सफ्टवेयर नेपालमा मात्रै नभई विश्वमै पहिलो हो। यसबाट चिया मात्र नभई जुस, दुध लगायतका तरल पदार्थ बेच्न सकिन्छ। क्युआर कोड पेमेन्ट सिस्टममा ई सेवाले सहकार्य गरेको छ। माध्यमिक तह परीक्षा एसईका सबै परीक्षा केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका जम्मा भइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। देशभरका 56 परीक्षण केन्द्रबाट उत्तर पुस्तिका मंगलबार मात्रै एसई परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएकाले नतिजा प्रकाशनमा केही ढिलाइ हुन सक्ने परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले जानकारी दिएका छन्। उनले भने अहिले धमाधम इन्ट्रीको काम भइरहेको छ। हिजो मात्रै उत्तर पुस्तिका आइपुगेकाले नतिजामा ढिलाइ हुन सक्छ। जम्मा भएको उत्तर पुस्तिका इन्ट्री गर्न कम्तीमा 10 दिन लाग्ने जानकारी दिए। 2079 वैशाख 9 देखि 20 सम्म सञ्चालन भएको 2078 सालको एसईको परीक्षण भइसकेको उत्तर पुस्तिकालाई सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा जम्मा गरिएको छ। जेठ 5 गतेबाट उत्तर पुस्तिका परीक्षण थालिएको थियो। असार 32 गतेभित्र नतिजा प्रकाशित गर्ने तयारी अनुसार प्रयास भइरहेको रायमाझीले जानकारी दिएका छन्। युट्युबमा अश्लील शीर्षक राखी भिडियो सामग्री प्रसारण गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले फोर रियल टिभी नामको युट्युब च्यानलका सञ्चालक नुवाकोट बेलकोट गढी 7 महादेव फाँट घर भई काठमाडौँ बस्दै आएका 22 वर्षीय प्रवेश लामालाई पक्राउ गरेको हो। लामाले विभिन्न अश्लील शीर्षक राखी सामग्री प्रसारण गरेको उजुरी परेको ब्युरोले जनाएको छ। लामालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान गरिरहेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालले जानकारी दिएका छन्। गत साता मात्रै वाणिज्य ब्याङ्कहरूमा 34 अर्ब रुपियाँ निक्षेप थपिएको छ। अघिल्ला साताहरूको तुलनामा गत साता निक्षेप उच्च दरले बढेको हो। यद्यपि कर्जा भने गत साता 2 अर्बले मात्रै विस्तार भएको छ। आर्थिक वर्षको अन्तिम महिना भएकाले सरकारी खर्च केही बढेको छ। सरकारी खर्च बढेपछि ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप सङ्कलन बढेको हो, तर आर्थिक वर्षको अन्त्यमा ब्याङ्कहरूले कर्जा असुलीमा ध्यान दिने भएकाले उक्त अवधिमा कर्जा विस्तार न्यून देखिएको ब्याङ्कहरूले बताएका छन्। राष्ट्र ब्याङ्कका अनुसार अघिल्लो शुक्रबार असार 10 मा 43 खर्ब 98 अर्ब रुपियाँ रहेको वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 17 गतेसम्म आइपुग्दा बढेर 44 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। त्यस्तै यो एक साताको अवधिमा कर्जा 41 खर्ब 82 अर्ब रुपियाँबाट 2 अर्ब रुपियाँले बढेर 41 खर्ब 84 अर्ब रुपियाँ कायम भएको छ। यसले ब्याङ्कहरूलाई रकम व्यवस्थापनका लागि केही सहज भएको छ। गत चैतदेखि नै वाणिज्य ब्याङ्कहरूको कुल कर्जा प्रवाह घटेको छ। गत चैत मसान्तमा वाणिज्य ब्याङ्कहरूको कुल कर्जा प्रवाह 41 खर्ब 97 अर्ब रुपियाँ थियो। त्यसपछिको हरेक महिना जसो कुल कर्जा घटिरहेको छ। असार 17 गतेसम्म आउँदा पनि 41 खर्ब 84 अर्बमा सीमित छ। लगातारको तरलता अभावका कारण मानिसहरू आफ्नो व्यापार व्यवसाय विस्तार गर्न सकिरहेका थिएनन्। लामो समयदेखि ब्याङ्क तथा वित्तीय संस्थाले खुल्ला रूपले कर्जा प्रवाह गर्न सकिरहेका थिएनन्। लगातार बढेको निक्षेपले असार मसान्तपछि ब्याङ्कबाट ऋण लिन चाहनेहरूका लागि अवस्था केही सकारात्मक बन्न सक्छ।
मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। मंगलबार बजार 46.08 अङ्कले घट्दै 2030.59 बिन्दुमा आएर रोकिएको छ। सोमबार भने सेयर बजार 2076.67 बिन्दुमा आएर रोकिएको थियो। सोमबारको तुलनामा मंगलबार कारोबार रकममा पनि कमी आएको छ। मंगलबार 2 अर्ब 96 करोड 84 लाख 85 हजार 223 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार भने 4 अर्ब 34 करोड 92 लाख 83 हजार 593 रुपियाँ बराबरको कारोबार भएको थियो। मंगलबार कुल 229वटा कम्पनीको 49,416वटा कारोबारबाट 86,13,489 कित्ता सेयर किनबेच भएको छ। घट्दो बजारमा पनि सिवाइसी नेपाल लघुवित्तको मूल्यमा पोजिटिभ सर्किट लाग्यो। द्याङदी ग्रुप पावर, आँधीखोला लघुवित्त वित्तीय संस्था, स्वाभिमान लघुवित्त वित्तीय संस्था, युनियन हाइड्रो पावर लगायतका कम्पनीको मूल्य बढेको छ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले श्रीलङ्कामा हुने लङ्का प्रिमियर लिग क्रिकेट खेल्ने भएका छन्। उनलाई दाम्बुला जायन्ट्सले इन्टरनेसनल डायमन्ड ए क्याटेगोरीबाट टिममा समावेश गरेको छ। दाम्बुलाले श्रीलङ्कन कप्तान दसुन सन्का, अस्ट्रेलियाका डी आर्ट सर्ट र बेन कटपङलाई पनि अनुबन्ध गरेको छ। लामिछानेले दिल्ली डेयर डेभिल्सबाट इन्डियन प्रिमियर लिग IPL क्रिकेटसहित Australia, Bangladesh, Pakistan, West Indies, Canada लगायतका देशमा लिग क्रिकेट खेलिसकेका छन्। सत्तारूढ भारतीय जनता पार्टीकै पूर्व प्रवक्ता नुपुर शर्माले पैगम्बर मोहम्मदबारे गरेको विवादास्पद टिप्पणीको बहस सेलाउन नपाउँदै भारतमा फेरि अर्को धार्मिक विषयले तरङ्ग ल्याएको छ। यसपालि हिन्दूहरूले एक फिल्म निर्माताले आफ्ना देवी देवताको अपमान गरेको भन्दै आक्रोश जनाइरहेका छन्। एनडीटीभीका अनुसार तमिलनाडुमा जन्मिएकी र अहिले क्यानाडाको टोरन्टोमा बस्ने लिना मणिमेकाले गत शनिबार आफ्नो ट्विटरमा एउटा डकुमेन्ट्रीको पोस्टर सार्वजनिक गरेकी थिइन्। उक्त पोस्टरमा हिन्दूकी देवी कालीको पहिरन र आकृतिमा रहेकी महिलाले चुरोट पिइरहेकी छन्। उनले यो डकुमेन्ट्री रिदम अफ क्यानाडामा प्रदर्शन गर्न बनाइएको हो। उक्त पोस्टर सार्वजनिक भएसँगै भारतीय सञ्चार माध्यममा प्रयोगकर्ताले एरेस्ट लिना ह्यासट्याग चलाइरहेका छन् भने दिल्ली प्रहरी र गृह प्रशासनमा उनी विरुद्ध छुट्टा छुट्टै उजुरी परेका छन्। सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूले यो पोस्टरले हिन्दूहरूको भावनामा चोट पुर्याएको भन्दै विरोध गरेका छन्। ओटाओ स्थित भारतीय दूतावासले विज्ञप्ति जारी गर्दै क्यानाडा सरकार र आयोजकसँग डकुमेन्ट्री पोस्टर लगायतका सामग्री हटाउन माग गरेको छ। सामाजिक सञ्जालमा आफूमाथि आक्रमण हुन थालेपछि मिना मेका माईले भने आफूले कुनै गल्ती नगरेको उल्लेख गर्दै कसैसँग पनि नडराउने बताएकी छन्। अमेरिकी बहुराष्ट्रिय वित्तीय संस्था जेपी मोर्गनले अमेरिका र युरोपले गरेको व्यवहारमा रुसले बदला लिन चाह्यो भने कच्चा तेलको मूल्य वृद्धिले पराकाष्ठ नाग्ने चेतावनी दिएको छ। रुसले कच्चा तेलको उत्पादन कटौती गर्ने अवस्थामा प्रति ब्यारेल तेलको मूल्य $380सम्म पुग्न सक्ने चेतावनी जेपी मोर्गन चेज एन्ड कम्पनीका विश्लेषकले दिएका छन्। विश्वका विकसित 7 मुलुकहरूले अहिले रुसी तेलको निर्यात रोकेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव बढाउन खोजेका छन्, जसका कारण विश्व बजारमा इन्धनको मूल्य आकाशिएको छ। तर रुसी अर्थतन्त्र अहिले पनि यति बलियो छ कि उसले आफूलाई कुनै पनि क्षति नपुग्ने गरी कच्चा तेलको उत्पादन दैनिक 50 लाख ब्यारेल कटौती गर्न सक्ने जेपी मर्गनको विश्लेषण रहेको छ। यस्तो अवस्थामा बाँकी विश्वका लागि भयङ्कर दुर्घटना हुने भन्दै सो संस्थाले भनेको छ। 30 लाख ब्यारेल कटौती गर्दा लन्डनमा कच्चा तेलको मूल्य $190 पुग्नेछ भने 50 लाख ब्यारेल कटौती गर्दा $380 पुग्नेछ। तेलको मूल्यमा कडाई गर्नु रुसी अर्थतन्त्रको पक्षमा हुने भए पनि रुसले त्यसो नगरेर पश्चिमा देशहरूलाई मात्रै पीडा दिने रणनीति लिइसक्ने पनि जेपी मर्गनको विश्लेषण रहेको छ। अमेरिकाको इन्डियाना राज्य स्थित ग्यालरीमा एक नाइट क्लबमा गोली चलेको छ। घटनामा 10 जनालाई गोली लागेको थियो भने जसमध्ये 3 जनाको मृत्यु भएको छ। ग्यारी प्रहरीले बिहान 12:46 गोली चलेको जानकारी प्राप्त भएको बताएको छ। घाइते 7 जनालाई उपचारका लागि नजिकैको अस्पतालमा पठाइएको छ। यो वर्ष अमेरिकामा भएको सामूहिक गोलाबारीको 263औं घटना हो। सोमबार मात्र अमेरिकाको स्वतन्त्रता दिवसको अवसरमा सिकागोमा आयोजित परेडमा गोली चलेको थियो। घटनामा 6 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। अब स्वास्थ्य सम्बन्धी जानकारी। तपाई हामी धेरै जसोलाई कहिलेकाहीँ पैताला पोल्ने गर्छ। पैताला किन पोल्छ त र यसको उपचार कसरी गर्न सकिन्छ, यो सम्बन्धी महत्त्वपूर्ण जानकारी तपाईमाझ प्रस्तुत गर्दछौँ। गर्मी मौसम लागेसँगै केही मानिसहरूमा पैताला पोल्ने समस्या हुने गर्दछ। कतिपयमा त यो समस्यामा हुँदा भतभती पैताला पोल्ने गर्दछ, तर धेरैले यसलाई गम्भीरतापूर्वक लिँदैनन्। पैताला पोल्ने समस्यालाई सामान्य ठान्ने भूल गर्नु हुँदैन, अन्यथा यसले शरीरका विभिन्न भागमा पनि समस्या उत्पन्न गर्न सक्छ। पैताला किन पोल्ने गर्दछ त?
पैँताला पोल्नुमा शरीरमा भिटामिन बी, फोलिक एसिड वा क्याल्सियमको कमी हुनु प्रमुख कारण हो। साथै उच्च रक्तचाप भएकालाई पनि पैँताला पोल्ने समस्या हुन्छ। रक्तचाप उच्च हुँदा रक्त सञ्चारमा समस्या हुन सक्छ, जसले गर्दा छालाको रङमा बदलाव, हातखुट्टाको तापमानमा समेत कमी रहन्छ। अझ मृगौला सम्बन्धी समस्या भएकाहरूमा पैँतालामा जलन हुने गर्दछ। यसका अलावा थाइरोइड हर्मोनको स्तर कम हुँदा, औषधिको साइड इफेक्ट हुँदा र केमोथेरापी गर्नेहरूलाई पनि पैँतालामा जलन हुन्छ। यसको घरेलु उपचार के छ त? सबैभन्दा पहिले मनतातो पानीमा सिधे नुन हालेर 10 देखि 15 मिनटसम्म खुट्टा डुबाउँदा समस्या कम हुन्छ। लौकालाई काटेर त्यसको गोदी पैँतालामा दल्नाले पनि पोल्ने समस्यामा राहत मिल्दछ। बेसारमा एन्टिब्याक्टेरियल तत्त्व हुन्छ, त्यसैले यसको प्रयोगले पनि यो समस्या हट्दछ। शाकाहारी खाना, दुग्ध पदार्थ नियमित खाँदा पनि यो समस्या कम भएर जान्छ। प्रोटिनयुक्त खानेकुराको सेवनले पनि यो समस्यामा राहत दिलाउँछ। भिटामिन बी पाइने खाना, अन्डा, माछा, सीफुडको सेवनले पनि यसमा राहत मिल्छ। साथै यदि माथिका सामग्री अभाव भएमा सादा पानीमा केही बेर खुट्टा डुबाउँदा पनि केही मात्रामा कमी हुन्छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन सुखद रहोस्।